खबर विस्तारमा। वैदेशिक रोजगारीका नाममा ठगी हुने ठगी डरलाग्दो छ। वैदेशिक रोजगारी विभागका अनुसार आर्थिक वर्ष 2082-83 को माघसम्म 6850वटा उजुरी दर्ता भएका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँघरकै दाजुभाइ, दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसायी company, travel agency, education consultancy लगायतबाट ठगिने गरेका छन्। यसरी ठगीमा पर्ने सबैको तथ्याङ्क भेटिँदैन। विभागका अनुसार यस अवधिमा सबैभन्दा बढी उजुरी मुद्दा र अनुसन्धान शाखामा परेका छन्। ती 2987वटा रहेको जनाइएको छ। यस अवधिमा दर्ता भएका उजुरीमध्ये 295वटा मिलापत्र र 196वटा अदालतमा मुद्दा दायर भएको विभागले जानकारी दिएको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा काङ्ग्रेस, एमाले, नेकपा र मधेस केन्द्रित दलका शीर्ष नेताहरू नै पराजित भएका छन्। हेभी वेटका रूपमा विगतमा निर्वाचन जित्दै आएका ठूला नेताहरू यसपटक ठूलै मतान्तरले पराजित भए। सङ्गठन र प्रभावका कारण उनीहरूले विगतमा जित्दै आएका थिए, तर यो पटक रासपाका लहरमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बाहेक गत वर्ष राष्ट्रिय दल बनेका सबै पार्टीका प्रमुख पराजित भए। त्यो पनि धेरै मतान्तरले। गत संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेका निर्वाचन लडेका सबै पदाधिकारी पराजित भए। त्यति मात्र होइन, पुराना पार्टीका अन्य चर्चित नेताहरू पनि पराजित भएका छन्। यसले राजनीतिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण अस्वस्थकर तहमा पुगेको छ। वायु गुणस्तर मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार केही दिन यता काठमाडौँ उपत्यकाको आकाश धुवाँ र धुलोको बाक्लो तुवालोले ढाकिएको छ। हिजो काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 184 पुगेको थियो। यो स्वास्थ्यका हिसाबले निकै अस्वस्थ मानिन्छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 1,03,44,952 मतगणना भएको छ। यही फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज बिहान 8 बजेसम्मको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबैभन्दा बढी अर्थात् 49,67,043 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनमा नेपाली काङ्ग्रेसले 16,84,175, नेकपा एमाले 14,00,247, नेपाली कम्युनिस्ट पार्टीले 7,61,680, श्रम संस्कृति पार्टीले 3,49,140, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,23,535 मत प्राप्त गरेको छ। मतगणना अझै पनि जारी छ। प्रतिनिधि सभा सदस्य चुनावमा धनुषा क्षेत्र नम्बर 1बाट निर्वाचित नेपाली कम्युनिस्ट पार्टी नेकपाका मातृका प्रसाद यादवलाई निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेजीले मतगणनाको अन्तिम परिणाम घोषणा विवादमा रहेको बेला कार्यालयले यादवलाई निर्वाचित भएको प्रमाणपत्र दिएको छ। प्रतिनिधि सभा निर्वाचनपछि खुलेको नेपालको शेयर बजारमा ऐतिहासिक उत्साह देखिएको छ। बजार खुलेको केही मिनटमै लगातार 3 पटक सर्किट ब्रेक गर्दै नेप्से परिसूचक 6 प्रतिशतले उकालो लागेर 2900को नजिक पुगेपछि सोमबारका लागि कारोबार बन्द गरिएको थियो। यसपटक प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ जित हासिल गर्ने महिला राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै छन्। गत 2079 सालमा भएको निर्वाचनको तुलनामा समग्रमा हेर्दा यसपटक महिलाको राम्रो जित प्रत्यक्षमा देखिए पनि नेकपा एमाले र नेकपा लगायतका दलबाट महिला उम्मेद्वारको जित शून्य रह्यो, जसले भावी प्रतिनिधि सभामा उक्त दलबाट प्रतिनिधित्व गर्ने महिलाको संख्या अति न्यून हुने सम्भावना बढेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका 5 पूर्व अर्थमन्त्री मध्ये वर्षमान पुन मात्र निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगका अनुसार पूर्व अर्थमन्त्री पुन रोल्पाबाट 27,460 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सदन कुमार ओलीले 12,800 मत प्राप्त गर्नुभएको आयोगले जानकारी दिएको छ।
बाबु, पानीको बिल तिरिदे।
माउन्टेन खबरमा प्रतिष्ठानमा एक्सरे सेवा ठप्प, बिरामी मर्कामा, कर्मचारीको अस्पतालभित्रै दादागिरी, प्रतिष्ठान जुम्लामा आउने बिरामीहरूलाई समस्या लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।